यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ, मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन अस्ति भर्खरै। के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नु होला। एकपटक हामीले त्याग गर्ने हो। यो त्याग भनेको ज्यान जाने त्याग होइन। रासोपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले
समयमा छ नि सर, यो रास्वपाले एउटा हस्ताक्षरमा तरङ्ग आइरहेको छ। केपी शर्मा ओलीले के भन्नुभयो भने अब 3 करोड पुर्याउनु बाँकी छ भनेर एउटा व्यङ्ग्यात्मक कुरा पनि निकाल्नु भयो र डरको एउटा आत्मा पनि रहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यस्तो छ, तपाईँको के छ भने नेपालमा चाहे सदनमा बोलुन्, चाहे संसदमा बोलुन्, चाहे सडकमा बोलुन्, चाहे हस्ताक्षर गरून्, यहाँ नेताहरूले तै खा मै खा, तै बाँडी खा मै बाँडी खा भनेर यिनीहरूको सल्लाह हुन्छ।
हजुर
जबसम्म यहाँ कोहीले न सरकारमा आउन पाउँछन्, न सरकारले यिनीहरूको कुरा सुन्छ, न यिनले न्याय पाउने हुन्, होइन?
हजुर हजुर
यहाँ के छ भने यिनीहरूको तालमेल हुन्छ, माओवादी, एमाले, कङ्ग्रेस, तमिल ममिल, तै खाउँ मै खाउँ भनेर यिनीहरूको सल्लाह मात्रै हो।
हजुर
तलका जनतालाई लडाएका हुन्, तलका जनतालाई यसो भुलाउने खेल मात्रै हो, अरू केही पनि होइन है। अनि यहाँ अहिले के छ भने नयाँ युवा शक्तिहरू जतिसुकै यिनले चोरीफुरी गरे पनि, जतिसुकै हस्ताक्षर गरे पनि, जति यिनले बोले पनि जनताले जिताउने हामीलाई नै हुन्।
हजुर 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 हजुर
चुनावमा बढी प्रतिशत ल्याउने हामीले नै हो, बहुमत हामीले नै पाउँछौँ भनेर यी नेता ढुक्क छन्।
हजुर।
यहाँ बोले पनि, हस्ताक्षर गरे पनि, जो संसदमा कराए पनि, सडकमा कराए पनि हुनेवाला केही छैन सर।
तर यिनीहरूको मुटु त हल्लेको छ नि त सर। अब जस्तै हेर्नुहोस् न, अब बाबुराम जस्तो व्यक्ति गएको छ, त्यहाँनिर धेरै जस्तो व्यक्तिहरू हस्ताक्षरको लागि उत्रिरहेको छन्।
केही माखो मरेको छैन अलि कसरी।
अब त्यहाँका पूर्व सिडिओ साहबदेखि लिएर पूर्व आइजिपीदेखि लिएर डिआइजी सबैजना व्यक्तिहरू, पूर्व स्वकीय सचिवहरू पनि त्यहाँनिर पुगिरहेको छ। अब कलाकार त यसै पुगिरहेको अवस्था छ। तर अब प्रधानमन्त्रीको मुटु कामेको छ, एमाले काङ्ग्रेसको मुटु चाहिँ जे होस् हल्लिएको छ। हामीपट्टि जनताहरू अलिक वितृष्णा भयो कि भन्ने त एउटा सङ्केत त पुगेको छ नि यिनीहरूलाई।
अब यस्तो हो क्या सर, सङ्केत कसरी, म त 0% सङ्केत पुगे जस्तो मलाई चाहिँ लाग्दैन है। किन भन्नु न, नेकपा एमाले, माओवादी, कङ्ग्रेसका भातृ सङ्गठनका सदस्य यिनको तपाईँको सिग्नेचरभन्दा बढी छन् है।
हजुर हजुर भन्नु न। हजुर हजुर
आज तपाईँ हामी, चाहे तपाईँ पत्रकार हुन्, चाहे म होस्, चाहे इन्जिनियर होस्, चाहे कलाकार होस्, चाहे विद्यार्थी हुन्, अहिले यिनीहरू जति कराउँछन्, जति खराब बन्छन्, जति रवि लामिछानेको हस्ताक्षर गर्न पुगे, भोलि चुनाव आएको बेला मासुभात खान जाने तिनीहरू हुन्। यथार्थ बोल्छु सुन्नुहोस्, अहिले जति रवि लामिछानेको हस्ताक्षर गर्न चाहुन्, जति तपाईँ पत्रकार हो, जति हामी कराउँ, जति अरू सडकमा कराउँ, जो झन्डा बोकुन्, नेपालको राष्ट्रिय झन्डा बोकेर आज राजावादीको समर्थन गर्न जाउन्, भोलि यिनै हुन् जाने तपाईँको पार्टीको एमालेको मासुभात खान जाने, एमालेका पेट्रोल हाल्ने, कङ्ग्रेसका पेट्रोल हाल्ने, माओवादीका पेट्रोल हाल्ने सबै यिनै नै हुन्।
हजुर हजुर हजुर
यिनलाई फेरि भोट गर्ने पनि यिनले नै हुन्।
हजुर
चुनावमा तपाईँको 1000 2000 दियो भने सुरुक्क लाएर भोट हाल्न जाने पनि यिनै हुन्। एक बोरा चामल पायो भने रातारात तपाईँको भोट परिवर्तन गर्ने पनि यिनले हुन्।
हजुर।
जबसम्म जनताको चेतना हुँदैन, या जति सिग्नेचर गर्नुहोस्, जति हस्ताक्षर गर्नुहोस्, जति पूर्व डिआइजी एआइजी जति जाऊ नि हुनेवाला केही छैन। भएन भने पनि लेखेर भनिदिउँला।
जस्तै छ नि सर, यो पछिल्लो समयमा छ नि, जस्तै 87 अर्ब खानेहरूलाई सरकारले देखेन होइन, 87 अर्ब खानेलाई देखेन।
हजुर हजुर,
यही सांसदका यही छानबिन समिति, यदि सदन बनियो, प्रधानमन्त्री आइजिपीले रविको कुनै दोष छैन, सहकारीमा पैसा खाएका छैनन् भनेर यही सरकारले बोल्यो।
हेत्तेरिका तिनै आइजिपी, मेन आइजिपी हुँदाखेरि यिनले एक्सन लिन सक्दैन थिए। यी सब पार्टीका मतियार हुन् क्या? तपाईँ के कुरा गर्नुहुन्छ भने म यथार्थ बोल्छु, नेपालमा बिना पार्टीबाट, बिना कटेको कसैको पावर र पहुँचबाट बोल्ने भने तपाईँ हामी हौँ।
हजुर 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 हजुर
सच्चा युवा आज बाहिर छन् होइन, बिना स्वार्थ, बिना पार्टीको, बिना परिवर्तनमा बोल्ने तपाईँ हामी हो।
हजुर। हामी मात्रै हो
हामीले देशलाई सच्चा बन्नुपर्छ भन्ने भिजन हाम्रा बुवाहरूले पार्टी पार्टी भने, आज त्यही भएर हाम्रो हालत यो भयो भनेर हामीले बुझेका छौँ।
छौँ।
यहाँ तपाईँको आज जसले ठुला कुरा गर्यो, जसले आज नयाँ युवा आउनुपर्छ भने, जसले नेपालको झन्डा बोकेर गयो, भोलि त्यही पार्टीको झन्डा बोकेर मासुभात खान्छ। भएकै कुरा हो। हेर्नुहोस्,
यो चुनावको लहरमा आइसकेपछि मान्छे बाङ्गिने अवस्था छ।
चेन्ज हुन्छ हो। हाम्रो देश भनेको हाम्रा पुर्खाले पहिले भोट परिवर्तन गरेर पहिले सच्चा व्यक्तिलाई चुनिदिएको भए आज हामी तपाईँको एसियाको पावरफुल देश, सानो देश, सबैभन्दा शक्तिशाली देश, होइन?
हजुर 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 हजुर,
सबैभन्दा अर्थतन्त्रमा बलियो भएको देश हामी बन्थ्यौँ।
बन्थ्यो।
विश्वका 8वटा अग्ला हिमाल, 10वटा अग्ला हिमालमध्ये 8वटा हामीसँग छन्, हामी गरिब।
8वटा हामी नेपालमा छ।
विश्वको दोस्रो जलस्रोतको धनी देश, काठमाडौँमा पानी किनेर खानुपर्छ।
हजुर।
कृषि प्रधान देश, आज तपाईँको तराईमा पानी नभएर खेतमा तपाईँको धान सुकेर खेत त फाटेर तपाईँको त्यहाँ बाइक छिर्ने भइसके।
हजुर, भइसके।
अनि कसरी देश तपाईँको कृषि प्रधान देश, होइन?
कसरी अग्लो हिमाल, कसरी टुरिज्म भनौँ।
अनि कसरी अग्लो हिमाल, कसरी तपाईँको विश्वको दोस्रो जलस्रोतको धनी देश। अनि हाम्रो चेतना स्तर कहाँ छ त, हामी कहाँ छौँ त भन्ने कुरा जनताले यही वर्ष अगाडि, 3-4 वर्ष अगाडि देखाइसकेका हुन् नि त, होइन?
हजुर, जस्तो 64 सालमा छ नि सर, 64 सालमा माओवादीले एकचोटि वात्तै जनसङ्ख्या बढेर माओवादीमा यही वितृष्णा, काङ्ग्रेस एमालेको वितृष्णाले माओवादी एकचोटि 64 सालमा बहुमतको सरकार पुगिसकेको अवस्था थियो।
अब
अबको 84मा चाहिँ फेरि यस्तै हुन्छ। अब नयाँ नयाँको कुरा गरौँ न, यहाँ हर्क एकतिर जाने, बालेन एकतिर जाने, त्यसपछि गोपी हमाल एकतिर जाने, रवि लामिछाने एकतिर जाने, यो चारवटा मुख चारतिर गयो भने छरिने कहाँ भन्नुहोस् त?
होइन, तपाईँलाई सिधै छर्लङ्गै बुझ्नु न, राजावादीहरूको आन्दोलन हुँदाखेरि त्यहाँ सरकार पक्ष र विपक्ष भन्ने सुन्नुभएको थियो तपाईँले?
हजुर, थिएन,
त्यहाँ तपाईँको तिनवटा पार्टी एक ठाउँमा आइसकेको थियो नि, देख्नु भएको थियो? आएको थियो कि नै?
आइसकेको थियो, आएको थिए
ल भन्नुहोस्। एमाले, माओवादी, कङ्ग्रेस, राजावादीको आन्दोलन एकातिर, तिनवटा पार्टी एकातिर, त्यहाँ सरकारको र विपक्षको आथे एक ठाउँमा थिए नि।
पछि। हजुर, आएको थिएनन्, एकै ठाउँमा पुगेको थिए,
संसदमा के हुन्छ? पक्ष, सरकार पक्ष र सरकार प्रतिपक्ष।
प्रतिपक्ष हुनुपर्ने
यहाँ राजावादी आउँदाखेरि तिनवटा पार्टी एक हुने, संसद भवनमा सरकार विपक्षले कराउने मात्रै हो, या जनतालाई भुलाउने खेल मात्रै हो।
एक हुने
तपाईँ हामी नाचिरहेछौँ, कुरा केही छैन। यहाँ तैमिल मैमिल खाउँ हो क्या? राजावादी सक्रिय हुँदाखेरि तिनवटा पार्टी एक भए, अरू बेला तिनवटा पार्टी त एक भएर सरकार चलाउनु पर्ने हो त, खै त सरकार चलाएको?
भए।
यहाँ अहिले बाहिर बसेर सरकारको आलोचना मात्रै गर्ने हुन्, यिनी पछि सरकारमै जाने हुन्, जो सरकारमा गइसके त्यो फेरि यता आएर कुरा काट्ने नै हुन्।
हजुर।
तैमिल मैमिल हो। अनि नयाँ आएका युवाहरू पनि के हो भने सरकारमा पायो भने लुरुक्क जाने, राष्ट्रपति त सरकारमा जाने बित्तिकै पद पाउने बित्तिकै गए होइनन्।
हजुर, तर
अनि तपाईँको अहिले राजावादीहरूले पनि राजा ल्याऊ, राजालाई तपाईँको राष्ट्रपति दियो भने यिनीहरू पनि लुरुक्कै आउँछन्। यहाँ सबैलाई पद चाहिएको छ हेर्नुहोस् है।
राजालाई राष्ट्रपति। हजुर हजुर
देशको माया भएको भनेको हर्क साम्पाङ मात्रै हुन्, गोपी हमाल र बालेन हुन्।
हजुर
देश बनाउँछु र मेरो देश आज भारत र चाइनाको हेपामा नबसेर विश्वको गरिब देश भनेर चिनिँदाखेरि आज हाम्रा विद्यार्थीहरू बाहिर पढ्न जाँदाखेरि भिसा एप्लाई गर्दाखेरि त्यो गरिब देश भन्छन्।
हजुर। तर यहाँनिर हेर्नु न सर, जस्तै हर्क साम्पाङले देश बनाउनको निम्ति आए, एउटा धरानलाई एउटा अब आफ्नो ठाउँ नमुना देश बनाउँछु भनेर लागि परे।
हामीले पनि बाहिर हजुर
अब उनलाई त बौलाको संज्ञा दिए नि। हेर्नुहोस् त, मानसिक हस्पिटल पाटन ल्याउनु पर्ने अवस्था भने के यहाँ।
ओ अब हर्क साम्पाङलाई बौला भन्ने र देश यो स्थिति पुग्या हो।
हजुर
देश बौला भयो, अहिले हामी बौला भयौँ, हामीलाई गरिब भयौँ, हामीलाई ऋण लाखौँ ऋण हाम्रो टाउकोमाथि छ, तपाईँको माथि टाको लाखौँ, टाउकोमाथि तपाईँको लाखौँ, उहाँको माथि लाखौँ, प्रधानमन्त्रीको सहित लाखौँ, सबै यहाँ जन्मिन्छ बच्चा जन्मिन्छ नि 1 लाख टाउकोमाथि ऋण बोकेर आउँछ।
हजुर, 27 खर्ब ऋण पुगिसक्यो।
हो, यस्तै भिजन देश बनाउँछु भन्ने परिवर्तन भएका व्यक्तिलाई बौला भनेरै देश यो पुग्यो।
जस्तो रूपचन्द्र विष्टलाई हेर्नुहोस् त, बौला भनेर हिँड्थे, उसको पढाइ मान्छेले बुझ्ने थिएनन्। अहिले हर्क साम्पाङलाई हेर्नुहोस् त, हर्क साम्पाङले धराने जनतालाई यति राम्रो काम गरिरहेका छन्, यति राम्रो श्रमबाट हेर्नुहोस् त ड्रेनहरू बनाइरहेको अवस्था छ, त्यहाँनिर पानी ल्याएर खुवाइरहेको छ।
यिनीहरू एकटा सुन्नु सुन्नु सर,
सरकारले 27 किलोमिटरको पानी ल्याउनको निम्ति 27 वर्ष लगायो। हर्क साम्पाङले 42 किलोमिटरको धरानको पानी 90 दिनमा लिएर आए। तर हर्क साम्पाङबाट सिक्न पर्ने हो नि त यिनीहरूले, तर किन उसैले त बौला भने?
यस्तो हो क्या, सुन्नु न, देश गफ गरेर बन्दैन क्या, देश श्रम गरेर बन्छ, काम गर्नुपर्छ भन्ने भिजन उहाँ कति राम्रो हेर्नु न। हर्क साम्पाङले त्यो कुनै बेला त्यो भावुक भएर रुँदाखेरि हाम्रो पनि आँखाबाट आँसु आउँछ, किन हामी यो देशलाई माया गर्ने व्यक्ति हो, हामी पागल होइन, हामी पार्टीको झोले होइन।
हजुर, कोकाको पानी झर्दाखेरि। हजुर
जो झोले छन् तिनीहरूले हर्क साम्पाङलाई पागल भन्छन् होला। हामी जस्ता देशलाई माया गर्ने, मेरो देश पनि धनी बन्नुपर्छ, मेरो देश आज किन यो स्थितिमा पुग्यो त, मेरो देशको कहाँनिर हामी चुक्यौँ त, हामी कहाँनिर देशको बनाउनुतिर लागेनौँ त, हामीलाई युवाहरू कहाँनिर हामी चुक्यौँ त, हाम्रा पढेलेखा विद्वान व्यक्तिलाई सबैलाई बाहिर पठायौँ, पार्टीका झन्डा बोक्ने झोले र रक्सी खाने टोले गुन्डाहरूलाई मात्र यहाँ हामीले पाल्यौँ, हाम्रा व्यक्ति गतिला व्यक्ति, ट्यालेन्ट, इन्जिनियर, पढालेखा व्यक्तिहरू सबै बाहिर पठायौँ भनेर हामी जस्ता बुझ्ने व्यक्तिहरू हर्क साम्पाङको भिजन मनपर्छ।
हजुर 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 हजुर।
चुनाव आएको कहिले आउँछ र खान्छु र कहिले आउँछ र चुनावमा 50-60 हजार कमाउँछु, कहिले चुनावमा आउँछ र बाइकमा तेल हाल्छु भन्ने व्यक्तिहरूलाई हर्क साम्पाङ पागल लाग्न सक्छ।
जस्तै अब एडिबीको लोनको कुरा गरौँ न सर, हर्क साम्पाङ गाग्री लिएर सिंहदरबार छिरे, सिंहदरबार हल्लियो, सामाजिक सञ्जाल हल्लियो।
हजुर हजुर।
प्रदीप यादव अहिलेका खानेपानी मन्त्रीको छेउमा पुग्दाखेरि उहाँले के भन्छ, गाग्रीमा हालेर पठाइदिउँ भने 2 करोड 2 अरब जम्मा होइन, 2 अरब ऋण, त्यो पनि एडिबीबाट ल्याएको ऋण चाहिँ हर्क साम्पाङलाई धरानमा गर्दाखेरि धरानलाई चाहिँ म गर्दिनँ, धरानमा यो लोन लिएर टाउकोमा म थुपार्न सक्दिनँ, जे छ म त्यसैमा गर्छु भन्दा हर्क साम्पाङ पागल भए, बजेटलाई फ्रिज गराए, बजेट ल्याउन दिएनन् भन्ने आरोप लाग्यो क्या।
अब यस्तो त सुन्नु न, जस्तो कि फर इक्जाम्पल छिमेकी त्यहाँनिर धनी छ, एउटा छिमेकी गरिब छ, एउटा छिमेकी धनी किन भयो र एउटा छिमेकी गरिब किन भयो भन्ने कुरा त्यहाँनिर प्रश्न उठ्छ।
धनी छ, गरिब छ,
भएको पैसा जस्तो कि हामी फर इक्जाम्पल हामी गरिबमा किन पऱ्यौँ त?
हजुर
हामीले पैसा ल्यायौँ र त्यो पैसा ल्यायौँ र हामीले के गर्यौँ?
ल्यायौँ,
पार्टीका कार्यकर्तालाई बाँड्यौँ, पार्टीमा बोल्नेको लागि बजेट दियौँ, सडकै नभएको ठाउँमा पुल बनाइदियौँ, मान्छे आवाजातै नहुने ठाउँमा हामीले ठुल्ठुला पिल्लर बनाइदियौँ, जहाँ मान्छे छैन त्यहाँ भ्यू टावर बनाइदियौँ, होइन?
बाँड्यौँ, बजेट दियौँ, बाटो
जहाँ बाँदर मात्रै हुन्छ, जङ्गलमा स्याल मात्रै हुन्छ, त्यहाँ हामीले करोड बजेट फाल्यौँ, होइन?
फाल्यौँ, टावर खडा गऱ्यौँ।
सुन्नु, टावर खडा गऱ्यौँ। जहाँ तपाईँको बस्ती छ त्यहाँ नेपाल टेलिकमको टावर छैन, टावरै आउँदैन।
हजुर,
कर्णालीमा अहिले फोन गर्दाखेरि टावर छैन, डाँडामा टावर छन्।
ए काठमाडौँभित्रै छैन भनौँ न।
भिजन काठमाडौँ यत्रो विश्वको दोस्रो जलस्रोतको धनी देश, हामी काठमाडौँमा पानी खाइरहेछौँ, त्यो पनि किरा भएको पानी, होइन?
हजुर
यस्तै भिजनले हामी गरिब भयौँ। सुन्नुहोस्, अर्को कुरा मैले के भने हर्क साम्पाङले बजेट किन लिएनन् त? उनी अर्थतन्त्र सम्बन्धी राम्रो विज्ञ छन्, उनलाई राम्रो ज्ञान छ।
हजुर,
हामीले ल्याएको पैसा जस्तो कि हामीलाई फर इक्जाम्पल हर्क साम्पाङले जस्तो कि दिएको पैसा, हर्क साम्पाङले अहिले तपाईँको साबुन फ्याक्ट्री खोलिरहेको छन् नि, तपाईँलाई थाहा छ,
खोलिरहेका छन्। माया ऊ पनि धराने साबुन, त्यसपछि आएर धराने माया बेसार पनि खोलिरहेको छ,
धराने माया बेसार पनि खोलिरहेछन्। अब त्यो बेसारले उत्पादन भयो भने त्यहाँ 500 जना अथवा 5000 जनाले रोजगार पाउँछन्।
पाउँछन्,
5000 जनाको के भयो? चुलो बल्यो।
बल्यो,
नेपालमै 5000 जनाले रोजगारी पाए।
पाए,
नेपालको कच्चा पदार्थ उत्पादन नेपालमै भयो।
भयो,
इन्डियन साबुनहरू नेपालमा प्रयोग हुन पाएन।
पाएनन्।
अनि पैसा कहाँ गयो? नेपालमै। पैसा कसले लियो? त्यहाँ काम गर्ने वर्कर, काम गर्ने किसानहरूले लिए। बेसार कसको उत्पादन भयो? किसानको।
तर अर्थतन्त्र घाटा लाग्यो भन्छ नि त,
हो, यस्तै भिजन र दिमागले गर्दा देश यो स्थिति पुग्यो।
बजेट पुगेन, अर्थतन्त्र पुगेन, अब बन्द गर्नुपर्छ भन्न लाग्यो यहाँ।
हो, सुन्नु सुन्नु,
हेर्नु त,
हो, यस्तै भिजन र यस्तै दिमागले गर्दा आज हामी यो स्थितिमा पुग्यौँ। हामी खाडी नगइकन हाम्रो परिवार नपालिने भयो।
चुलो नबल्ने भयो।
हो, सुन्नुहोस्, हामी बाध्य छौँ नि त, हामीलाई नेपालमै बस्न हामीलाई 10,000 देऊ न त, हामी यहीँ काम गर्न बाध्य छौँ।
हजुर
हामी खाडीमा गएर श्रम बेच्न किन बाध्य छौँ? बाध्यता छ के, छोराछोरी परिवार पाल्नु परेन। अब हामीले के चुक्यौँ भने, जस्तो कि हर्क साम्पाङको भिजनलाई म कहाँ फलो गर्छु भने, आफैले उत्पादन गरौँ, आफैले पाखुरा बजाउँ।
हजुर हजुर
नेपालमा पिच रोड बनाउन इन्डियन आएर काम गर्छन्, पैसा इन्डियनले कमाउँछन्, हामी सडकमा काम गर्न लाज मान्छौँ।
हजुर, त्यो त डेफिनेटली हो।
ल सुन्नुहोस्, चुक्यौँ हामी कहाँनिर? यहाँ कोट टिलिक्क लायो, दुई चार चस्मा लायो, होइन, दुई चार तपाईँको आइफोन साइफोन बोक्यो, पैसा दियो भने यो धनी, यो राम्रो सोसाइटी।
हजुर,
जसले सर्वसर्वहारा भएर हिलोमा काम गर्छ नि, उसलाई चाहिँ हामी के संज्ञा दिन्छौँ? गरिब।
गरिब।
हो, हामी चुक्छौँ यहाँनिर। हर्क साम्पाङ पाखुरा बजाउँछन्, हिलोमा काम गर्छन्, माटोमा खेल्छन्, उनलाई पाखे रे, उसको भिजनै भएन रे, मेयरले यस्तो गर्ने होइन रे। मेयरले के गर्नुपर्ने रहेछ भने यहाँका नेपालका जनताहरूको सुन्नुहोस् भिजन, नेपालका बुद्धि नभएका यी पार्टीका झोलेहरूलाई भन्न चाहन्छु म, पार्टीको झन्डा बोकेपछि चिल्लो गाडीमा हिँडेपछि मेयर भएर कालो कोट र सेतो सर्ट लाएर पेन समातेर कुर्सीमा मात्रै बस्नु पर्यो।
हजुर हजुर,
त्यो मेयर हो, आदेश दिनु पर्यो।
आदेश दिनु पर्यो, आदेश दिनु पर्यो भनौँ न।
मेयर जस्तो मान्छेले गरे बौद्धिक दिमाग लाउने अरे। ए बौद्धिक दिमाग लाउनलाई 1365 दिन नै बौद्धिक दिमाग लाउनु पर्दैन क्या, कमसेकम 200 दिन त श्रमदान पनि गर्नुपर्छ क्या। चाइनाका सी जिनपिङले तपाईँको श्रमदानको योजना ल्याएर बेल्चा चलाएर अरूले सुरुवात गरे होइनन्।
बेल्चा चलाए, बेल्चा चलाए हेर्नुहोस् त। तर लिडर आफैले आफै त आफै जस्तो भनौँ न।
सो लिडर यहाँ सुन्नु न, जनता, हाम्रो जनता के छ, हाम्रा नेपालमा बौद्धिक दिमाग नभएका पागलहरूको बुद्धि के छ?
हजुर,
नेताले काम गरे पनि ठिक छैन, बेल्चा समय पनि ठिक छैन, कुर्सीमा बसे पनि ठिक छैन।
कुर्सीमा बस्नु ठिक छैन,
हाम्रो बौद्धिक क्षमता यति कमजोर छ कि आफ्नो छोरो के गरिरहेको छ थाहा हुन्न, अर्का छोरो के गरिरहेको हुन्छ बढी चासो हुन्छ।
थाहा हुन्न। छिमेकीको छिमेकी भनौँ न, छिमेकी घरको के चासो छ, भात के पाक्यो के तरकारी पाक्यो सेम।
छिमेकीको छोरो के गर्दा हो, हर्क साम्पाङले के गरिरहेको छ त भिजन? उनलाई बजेट दिने हो नि त। त्यस्तो काम गर्ने व्यक्ति, बिल्चे सामान्य व्यक्ति, मेयर जस्तो मान्छे दिनदिनै जनताको घर दैलोमा पुग्ने व्यक्ति, जहिले काम गरेर हिलोमा माटोमा खेल्ने व्यक्तिलाई पैसा नदिने रे।
अझ बजेट ल्याउनु मानेनन् रे, हेर्नु त, सिज गरे भनेर आरोप।
सुन्नु न, बजेट त किन, बजेट त चाहिने बजेट दिनु पऱ्यो नि त।
हजुर।
जस्तो कि हामीले म अघि कुरोमा आउँदै थिएँ, हामीले विश्व ब्याङ्कबाट ऋण ल्यायौँ, त्यो पैसा ल्यायौँ कहाँ?
हजुर। ऋण ल्यायो। हजुर।
हामीले कार्यकर्तालाई बाँड्यौँ, बिना फोकटमा इन्जिनियरले खाए, ठेकेदारले खाए, कर्मचारीले खाए, गुन्डागर्दीले खाए।
बाँड्यो, गुन्डागर्दीले खाए, ठेकाले खाए।
नेपालका कर्मचारीले त नेतालाई दलाली गर्न सिकाइरहेछन्।
हजुर।
तपाईँ के भन्नुहुन्छ? नेपालको सच्चा कर्मचारी त आज दुर्गम दराजमा पेलिन्छ, सरुवा गरिदिन्छन्। पार्टीको सङ्गठनको भयो, पार्टीको झन्डा बोक्यो, पार्टीको गुणगान गायो भने उसले जहाँ पनि त्यहीँ सरुवा पाउँछ।
बालेनको कुरा गरौँ न, बालेनमै यहाँनिर सचिव हेर्ने थियो नि त, नगरमै हेरौँ, टाढै जानु पर्दैन।
हो, यहाँ सुन्नु, अब अहिलेको जमानामा हामीले विदेशी पैसा ल्याइरहेछौँ।
हजुर।
त्यो पैसा ल्याएर हामीले पेट्रोल उत्खननतिर, ग्यास उत्खननतिर, होइन, किसानहरूलाई अनुदानतिर, कल कारखाना फ्याक्ट्री खोल्नतिर लागेनौँ। त्यो पैसा ल्यायौँ, सुन्नु, त्यो पैसा ल्यायौँ, 10 लाख ल्यायौँ, 5 लाख पार्टीका कार्यकर्तालाई बाँड्यौँ, 5 लाख ठेकेदारलाई दियौँ।
भागा नि बन्द गर्नलाई
ठेकेदारमा पनि मेन ठेकेदारले 2 लाख लियो, बच्यो तपाईँको थोरै लाखौँ।
त्यो 2 लाख जति।
त्यही लाखौँले के बन्छ? झाडु लाउन नै पुगेन। देश जस्ताको तस्तै 15 अरब तपाईँको बन्यो लगानी गरेको सडक 15 वर्ष नटिक्दै फेरि 15 अरब लगानी गर्नुपर्ने अवस्था आयो।
हजुर।
जहिले पैसा खनाइराख्ने त्यहाँ, पैसा त हामीले लगानी गर्दाखेरि त्यो पैसाले हामीलाई के दियो भन्ने कुरा म्याटर गर्नु पऱ्यो नि त।
हर्क साम्पाङको त्यो सिद्धान्त हो नि त,
हो, म त्यही भएर हर्क साम्पाङको सिद्धान्तलाई फलो गर्छु। हर्क साम्पाङ जस्तो व्यक्ति देशमा 50 जना हुनुपर्छ। यो देश 5 वर्षभित्र आफू आफूमा ऋण तिरेर निर्भर हुन्छ। ल,
त्यतिको क्षमता भएको मान्छेलाई पागल भन्दो रहेछ नि त सर। फेरि हेर्नु त सर, हेर्नु त यहाँनिर हेर्नु न, तपाईँले अस्तिको एउटा चिप्ल्याउने कार्यक्रम हेर्नुभयो नि, चिप्ल्याउनीका रजत पदकको चिप्ल्याउने कार्यक्रममा दुईजना व्यक्ति जानुभयो त्यहाँनिर, हेर्नुहोस् त, एउटा गायिका, एकजना सहरी तथा विकास मन्त्री।
कस्तो कुरा गर्नुहुन्छ? हो, यही पागल भनेर त देश गरिबी भयो। हजुर
ढुङ्गा बोकेर देश बन्दैन अरे, हेर्नुहोस् त, मेयर हो नि, ढुङ्गा बोकेर हिँड्छन्, केही गरेका छैनन् भन्नुभयो।
सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
बेलुका बेलुका आउँछन्, ट्यापे जस्तो बेलुका बेलुका आउँछन्, गीत गाउँछन् भन्नुभयो।
हर्क साम्पाङले एक वर्षमा 12वटा बाटो बनाए। नेपालमा कतिवटा नगरपालिका छन्, तिनी नगरपालिकाले 12वटा बाटा बनेको भए आज 36,000 झन्डै झन्डै तपाईँको लगभग लगभग धेरै नराखौँ ल, 1500वटा बाटो बन्थे।
हजुर। भन्थे, खोल्सा भन्थ्यो,
हर्क साम्पाङको सुन्नु, हर्क साम्पाङको भिजनलाई फलो गरेर एउटा नगरपालिकाले एक वर्षमा, होइन ल, एक वर्षमा एउटा गाउँपालिकाले 100वटा बाटा बनाइदिएको भए आज कतिवटा गाउँपालिकाले ल 1000-1200वटा बाटा बन्थे नि।
भन्थे।
ल एउटा नगरपालिकाले 2टा फ्याक्ट्री खोलिदिएको भए आज कतिवटा नगरपालिकामा ल जोड्नु न, कतिवटा नगरपालिकाको झन्डै झन्डै तपाईँको कतिवटा फ्याक्ट्री बन्थे। चाइनामा तपाईँको 17 करोड फ्याक्ट्री छ,
हजुर। नेपालमा चाहिँ एउटा फ्याक्ट्री पनि छैन नि सर।
नेपालमा 3 करोड जनसङ्ख्या छ भने त्यहाँ 17 करोड फ्याक्ट्री छ, 16 देखि 17 करोड फ्याक्ट्री।
हजुर।
अनि पैसा ल्याउने हर्क साम्पाङले म देश बनाउँछु, ढुङ्गा बोकौँ, आफ्नो देश आफै बनाऊ भन्दाखेरि पागल रे, पठाइ मेरो देशका बौद्धिक व्यक्तिहरू तिनै मन्त्री छन्।
हेर्नु न, उहाँलाई त हेर्नु त, अहिले हाम्रा किर्गिस्तानमा अहिलेका प्रधानमन्त्री हाम्रा ओली सरकार अहिले किर्गिस्तान पुग्नु भएको अवस्था छ। हर्क साम्पाङ युके पुगेर आउँदाखेरि अरबौँ ल्याए, अहिलेका मन्त्री पुग्दाखेरि खर्बौँ दिएर आउँछन्। तर पनि जनता अहिलेका जुन कार्यकर्ता विकास मन्त्रीहरूले किन देखेनन्? हर्क चाहिँ त्यही माथि बौला भयो, हेर्नुहोस् त।
पत्रिका विकास गर्ने यी मन्त्रीहरू, शिक्षा मन्त्रीलाई सी थाहा छैन कसरी शिक्षामा बन्छ भने। खेलकुदमा तपाईँको फुटबल सम्बन्धी नलेज हुनु पर्यो, भलिबल सम्बन्धी नलेज हुनु पर्यो। नेपालमा देशमा भएका जति पनि खेलकुद कसरी बन्छ, खेलाडीलाई कुन परीक्षण दिँदाखेरि खेलकुद हाम्रो विश्व सामु चिनिन्छ भन्ने कुरा नलेजै छैन। तिनलाई खेलकुद मन्त्री बनाएर बन्छ भने देश।
भनेपछि हजुरले भने जस्तो शिक्षालाई शिक्षा प्रखर पक्षलाई शिक्षा मन्त्री, प्रखर डक्टरलाई होइन, त्यसपछि स्वास्थ्य मन्त्रालयका बन्ने पनि
हो, डाक्टर सन्दुक रोहितलाई शिक्षा मन्त्री बनाइदिनु न। नेपालमा आँखामा शिक्षामा उनले तपाईँको कायापलट गरिदिन्छन् होइन।
हजुर
डाक्टर सन्दुक रोहितलाई तपाईँको स्वास्थ्य मन्त्री बनाइदिनु न। तपाईँको कुलमान घिसिङलाई विद्युत तथा के अरे तपाईँको ऊर्जा मन्त्री बनाइदिनु न होइन।
ऊर्जा मन्त्री, विद्युत तथा ऊर्जा मन्त्री मात्रै बनाऊ। हजुर।
हर्क साम्पाङलाई श्रम मन्त्री बनाइदिनु न।
श्रम तथा खानेपानी मन्त्री
देशभरिका युवालाई श्रम बनाएर देश तपाईँको आर्मी पुलिसलाई, आर्मी पुलिसको के काम छ अहिले देशमा? आर्मी पुलिसलाई आफ्नो परिवार पाल्न धौधौ छ। यो वर्षमा मात्रै झन्डै कति कति तपाईँको कति डाटा भनेको थिएँ मैले बिर्सेँ, नेपाल 22,000 जागिर छोड्दैछन्।
22-23, 17देखि 22,000 जति जो छोडे, अवकाश भागेको यताउता गरे, सबै विदेश पलायन भएका छन्।
सुन्नु न, उनीहरूलाई गाह्रो छ नि त। परिवार तपाईँको 15, 20, 30 हजारले परिवार पाल्न धौ छ। नेपाल आर्मीलाई तपाईँको परिवार पाल्नै धौ छ।
गाह्रो छ नि।
एउटा बच्चा पाल्न धाउँछ,
बरु उनीहरूलाई 1 लाख स्यालेरी दिनुहोस्, काम लगाउनुहोस् भन्छु म त। विद्युत खन्नतिर लागौँ, बाटो खन्नतिर लागौँ, विद्युत बनाउनुतिर लागौँ, कृषितिर लागौँ न, ल देश बन्छ के, देश हर्क साम्पाङ बन्छ, पाखुरा बजाएर बन्छ,
रोड बन्नको निम्ति। अहिले नि त तपाईँले भनेको कुरा ठिक, अहिले फास्ट ट्र्याक बनाउनको निम्ति नेपाल आर्मीले फास्ट ट्र्याक बनाइरहेको छ।
फास्ट बनाइन्छ। हो, नेपाल आर्मीलाई तपाईँको पैसा दिउँ, नेपाल आर्मीले फास्ट ट्र्याक तीव्र गतिमा बनाइरहेको छ।
रोड
नेपाल
जुम्लातिर हुम्लातिर पहिला त रोड खने त उनीहरूले हो।
आर्मीले कति छिटो बनाएको थियो नि, ल आर्मीको जवानलाई 1 लाख दिउँ के, 1 लाख स्यालेरी दिउँ।
हजुर, 1.5 लाखै दिउँ बरु होइन।
त्यो हाम्रो बजेटमा लाग्ने पैसा उनलाई स्यालेरीमा दिउँ, काम लगाउँ।
हजुर
दक्ष नेपालका इन्जिनियरहरूलाई विदेश किन पठाउने, यहीँ उनीहरूलाई विदेशमा 1 लाख कमाउँछ भने यहीँ 50,000 दिनुहोस्, इन्जिनियर लगाउनुहोस्। विद्युत टनल खन्नतिर लगाउनु ल, सशस्त्र प्रहरीलाई 1 लाख स्यालेरी दिनुहोस् ल।
हजुर
नेपालको सशस्त्रको जनसङ्ख्यामा भएको ल अरू सीमा सुरक्षामा खटिन्छन्, यी नेताका सुरक्षा दिने र यी फोकटमा तपाईँका नेपालका यी तपाईँको हाम्रा तपाईँको नौजवान युवाहरूलाई दुःख दिने होइन, व्यक्ति हाम्रा दुःख पाउनुभन्दा व्यक्तिहरूलाई, सशस्त्र बलका व्यक्तिहरूलाई दुःख दिनुभन्दा 1 लाख स्यालेरी दिनुहोस्, विद्युतमा लगाउनुहोस् 20,000 जना स्यालेरी ल सशस्त्रले, ल 20,000 सशस्त्रले एक महिनामा कति बन्छ होला ल भन्नु न।
हजुर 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 हजुर
काम केही नगर्ने नेपालमा के छ भने सुन्नुहोस्, मैले पनि दुई कुरा गरेँ, मिडियामा आएर बोलेँ भने नेता मान्ने, संज्ञा दिने, मेरो भिजन कति छ, म काम कति गर्छु, त्यो बुझ्दै नबुझ्ने क्या।
हजुर हजुर।
यहाँ नेपालमा नेता नबुझ्ने, मेरो भिजन कति छ, म काम गर्न सक्छु कि नै, मेरो क्षमता कति छ, मेरो भौतिक नलेज कति छ, मेरो हातमा बजेट दियो भने मैले त्यो बजेट सदुपयोग गरेर त्यो बजेटलाई जस्तो कि मलाई एक करोड दियो भने मैले 3 करोड बनाएर दिनु पऱ्यो नि त सरकारलाई पैसा।
तपाईँको पछाडि ब्याकग्राउन्ड के छ केही बुझ्दैनन्, तर यहाँ त के भन्छ 3 लाख बनाएर दिन्छन्।
1 करोड पैसा दियो भने, 1 करोड पैसा दियो भने तपाईँको 3 लाख बनाएर दिनेलाई नेता मान्छ नि।
अवस्था त्यो भएर आयो। हजुर,
यहाँ त नेता कस्तो, दुई चार कुरा गर्ने, ठग्ने, खाने, ए तेरो अपखुट्टी हाल्ने, चिल्ला गाडीमा हिँड्ने, ठग्ने, लुट्ने, तेरो विद्यार्थीलाई म फ्रीमा भर्ना गरिदिन्छु, तेरो पार्टीको मान्छे जेल परेको छ म फ्रीमा निकालिदिन्छु, तेरो तेरो त्यो चुनावमा म पैसा दिन्छु, चुनावमा म पेट्रोल हालिदिन्छु भन्नेलाई यहाँ नेता मान्ने।
चिल्ला गाडीमा चढ्ने, हिँड्ने, अपर खुट्टी हाल्ने, यस्ताले मात्रै देश चलाइरहेको अवस्था छ। हजुर,
म श्रम गर्छु, म पैसा फोकटमा लिँदैन, म त्यो पैसा लिन्छु र म त्यसको 3 भाग दिन्छु, म देश बनाउँछु, म बेल्छिया हान्छु, म दिनदिनै देशको लागि काम गर्छु भन्ने व्यक्तिलाई यहाँ पागलको संज्ञा दिइन्छ। यही भएर यो देश बनेन।
भनेपछि यो देश बन्नको निम्ति तपाईँलाई कसलाई कसको हातमा दियो भने यो देश बन्छ ल भन्नुहोस् त?
यो देश हर्क साम्पाङको हातमा दिनुहोस्,
तर सम्भव छैन भन्छ नि, हेर्नु न सर।
हर्क साम्पाङ, बालेन शाह र गोपी हमालको हातमा दिनुहोस्।
हजुर
देशलाई माया गर्छु भन्ने, देशको माटोमाथि यो देशको पसिना बगाउने, यसै देशमाथि म पसिना बगाएर, पसिना मल हालेर, पसिनालाई सिँचाइ गरेर म यो देशमा कृषिमा उत्पादन गर्छु, श्रम गर्छु, यही देशमा भएका युवालाई रोजगार दिन्छु, यही देशको पैसा यही देशमा लगानी गर्छु र बाहिरबाट ल्याएको पैसा 1 अर्ब ल्याएको छ भने 1 खर्ब पैसा उत्पादन गर्छु भन्ने भिजन भएको व्यक्तिलाई देश हातमा दिनुहोस्।
हजुर, श्रम गर्छु होइन।
यो देश बनेन भने मलाई भन्नुहोस् ल।
हस् सर, समय दिनुभयो, धन्यवाद।
हवस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।